भन्न चाहन्छु। आज विशेष म तपाईँहरूको अघि 29 तारिकको बिहान फेसबुक लाइभ आएको छु र विशेष आज फेसबुक लाइभ आउनुको औचित्य म तपाईँलाई बताउन चाहन्छु। अहिले बढ्दो ट्याक्सको कारणले गर्दाखेरि सिक्किमे समाजलाई धेरै इफेक्ट पारिरहेको छ र विशेष गरी गाडीको ट्याक्सहरू विषय लिएर आज म तपाईँसँग कुराकानी गर्नेछु। अनि यो जुन ट्याक्स यो जुन प्रकारले बढोत्तरी हुँदै गइरहेको छ र आजभन्दा केही महिना अगाडि मात्रै सिक्किम सरकारले गाडीको ट्याक्सेसनहरू जति पनि डबल ट्रिपल बढाएर होइन, 100% 200-300% बढाएर लगेको थियो, त्यसलाई उहाँले केही मात्रामा घटाएर त्यो कानुनलाई लागू गर्दाखेरि सम्पूर्ण सिक्किमले त्यसलाई एक्सेप्ट गरेकै थियो र थप अन्य अरू कुराहरूको पनि अहिले ट्याक्स बढ्दै गइरहेको कारणले गर्दाखेरि आज म तपाईँको अघि आएको छु र विशेष यो सम्पूर्ण सिक्किमको लागि हुनेछ यो कुरा है। अनि म एकजना व्यक्तिको लागि होइन, यो कुनै पार्टीको कुरा होइन, तर हामी जातिको लागि, सिक्किमेको लागि धेरै घातक कुराहरू छ जुन कुराले आज हाम्रो सिक्किमलाई बर्बाद पार्दै गइरहेको छ, जुन कुरा बर्बाद भन्दा हामीलाई अन्याय भइरहेको छ सिक्किमे समाजलाई, त्यो विषय लिएर म तपाईँसँग कुराकानी गर्न आज आएको छु। र विशेष गरी सिक्किम सरकारका माननीय सम्माननीय मुख्यमन्त्री उहाँ आफै उहाँलाई म विशेष बिन्ती गर्न चाहन्छु। उहाँ ट्रान्सपोर्टको उहाँ मिनिस्टर हुनुहुन्छ, ट्रान्सपोर्ट डिपार्टमेन्टको है। अनि उहाँ आफै मन्त्री हुँदाखेरि आज सिक्किमलाई धेरै सिक्किमे समाजलाई नोक्सान पुगिरहेको छ। उहाँलाई धेरै माया गर्ने व्यक्तिहरू पनि हुनुहुन्छ होइन। सिक्किमले धेरैभन्दा धेरै भोट दिएर सिक्किममा यसपालि एसकेएम पार्टीलाई सरकारमा पुर्याएको छ र आज सम्पूर्ण एसकेएम प्रेमीले पनि त्यो पीडा भोग्न परिरहेको छ। अनि त्यो विषय लिएर म विशेष आज कुरा गर्न आइरहेको छु। अनि अहिले मोटर भेहिकल आज सायद लास्ट वर्किङ डे हो यो वर्षाको है, मतलब अब भोलिदेखि नयाँ बजेट सुरु हुन्छ, त्यसले गर्दा भोलि पर्सिको दिन 1 तारिकदेखि र भोलि पर्सि छुट्टी होला 2 दिन। अनि अब 1 तारिकदेखि बढ्दो ट्याक्सहरूको विषयमा र अहिले मोटर भेहिकलमा तपाईँ जानुभयो भने ओनरसिप चेन्ज गर्नको लागि मानिसहरू यस्तो भिड लागिरहेको छ। किन भन्दाखेरि ओनरसिप चेन्ज गर्ने जति फी थियो सरकारलाई बुझाउनु पर्ने ट्याक्स 700 रुपियाँदेखि अब रु 25,000 हुन गइरहेको छ 1 तारिकदेखि है। अनि यो बडो चिन्ताको कुरा हो, यो फिक्रीको कुरा हो। यसमा भोलिको दिनमा यो ट्याक्स बढेर जाँदाखेरि, हुन त यो ट्याक्स बढाइसकेको हो है, तर पनि सरकारलाई निवेदन गर्न हामी सक्छौँ सिक्किमे समाजले, हामी सिक्किमे नागरिकहरूको हक र अधिकारको कुरा छ यसमा है। अनि त्यो एउटा कुरा छ। अनि ओनरसिप चेन्ज गर्ने जुन चाहिँ ट्याक्स बढेर गएको छ, माथि कहाँ पुग्यो पुग्यो आकाश छुयो है। अनि अर्को पल्युसनको कुरा, पल्युसन भन्छौँ हामी, जुन चाहिँ 100 रुपियाँको काट्थ्यौँ सधैँ, 100 रुपियाँमा 6 महिनासम्म भ्यालिड पाउँथ्यो, अनि एक वर्षको त्यो हामी 200 रुपियाँमा काट्थ्यौँ भने अब त्यो एक डबल ज्यादा बढेर मतलब 100% माथि बढेर 400 रुपियाँ भएको छ होइन। अब यो गर्नुले के आज किन यति साह्रो सरकारले गाडीमाथि ट्याक्सहरू लगाइँदैछ त? आज हामी गाडी चलाइ खानेहरूको लागि न सडकको सुविधा ठिक छ होइन, न पार्किङको सुविधा ठिक छ होइन। आज एआई जस्तो कुराहरू यहाँ सिक्किममा लागू गरेको छ। हामी यहाँ सिक्किममा धेरै नेताहरूले भाषण ठोक्छ, 371F सुरक्षित छ, सुरक्षित छ होइन भन्छ। खोइ ओल्ड लज यदि सुरक्षित थियो भने आज केन्द्र सरकारको हरेक कानुन यहाँ किन लागू हुन्छ? होला कति कुरा लागू गर्नुपर्छ, केन्द्र सरकारको कुरा मान्नुपर्छ सिक्किमले होइन, तर आज बारम्बार बारम्बार जति पनि केन्द्रमा तल जे जे पास हुन्छ सबै कुरा लिएर यहाँ खनाइँदैछ हरेक कुरा। आज यहाँ बारी भोटेको बारी बेचेर देखा भन्नु मात्रै भएन नि, तर अरू अरू कुरामा पनि त त्यो कानुनले ओल्ड लजले हामीलाई सुरक्षित दिएको छ नि त। त्यो पुरानो कानुनहरूको सुरक्षित खोइ त यहाँनिर कहीँ छैन। आज यस्तो प्रकारले ट्याक्स बढोत्तरी भयो भने सिक्किमले समाज हामी के गरी खानु, तपाईँ आफै सोच्नुहोस्। यो खालको ट्याक्स कुन कुन हिसाबले बढ्दैछ त आज होइन? टुरिस्टहरूलाई रु 50 रुपियाँ तिराएरै छाड्ने भयो। सिक्किमको कतिजना हाम्रो टुरिज्म व्यवसाय गरी खाने थुप्रै एउटा एसोसिएसनहरूले जस्तै प्रेस कन्फरेन्स गरेको देखिरहेको थियो, हामी स्वागत गर्छौँ सम्माननीय मुख्यमन्त्रीको कुनै निर्णयलाई भन्ने।
हामी पनि चाहन्छौँ सिक्किमको टुरिज्म राम्रो हुनुपर्छ, राम्रो हुनुपर्छ। तर टुरिस्टसँग बातचित गरेँ म हिजो मात्रै, म टुरिस्टसँग थिएँ। यो बेफाइदाको कुराहरू आज ट्याक्स लगाएर हरेक कुरामा ट्याक्स, सरकारले ट्याक्स तिर्नु गलत होइन, सरकारले ट्याक्स हामीले तिर्नुपर्छ। तर आज सरकारले होइन केही पर्सनलाई मात्र किन आज यति साह्रो सताउँदैछ त? आज सरकारलाई नोकरी दिने, सरकारी नोकरी बाँड्ने हामी होइनौँ, सरकारी नोकरी बाँड्ने सरकारै हो। वान जब वान फ्यामिली जस्तो कानुन अथवा एउटा त्यो जुन चाहिँ एउटा पोलिसी लिएर सिक्किमको हरेक व्यक्तिलाई, अब वान जब वान फ्यामिली पहिला पहिला थियो, अहिले वान फ्यामिली टोटल जब छ। आज वान जब वान फ्यामिलीको विरोध गरेको होइन, तर सरकारी नोकरी भनेको त सरकारलाई ट्याक्स दिने होइन नि, त्यो त सरकारले उल्टा उसलाई पे गर्नु पर्यो नि त पैसा। तर आज जो अरू इन्टरप्रेनर जो जो छ, जो जसले टुरिज्म गरी खाएर, जो जसले गाडी कुदाइराखेको छ, आज त्यो कुराहरूमा चाहिँ हामी त सरकारलाई ट्याक्स तिर्छौँ नि, अन्त सरकार धनी हुन्छ। तर आज केही पर्सन मात्रै बाँकी छ होइन त्यो कुरामा गरी खाने। आज हुन त सिक्किम त टुरिज्ममै निर्भर छ, तर त्यही टुरिज्म गरी खाने व्यक्तिहरूलाई चाहिँ त्यस जोहरूले अब दुःख गरेर खाइरहेको छ, चाहे त्यो सत्तारूढ पार्टीको, चाहे अपोजिसनको होस्, चाहे त्यो सिक्किमदेखि बाहिरको होस्, चाहे कहीँको पनि किन नहोस् होइन, आज सरकारले त्यही कुराहरूमा चाहिँ किन यति साह्रो हामीलाई अन्याय गरिराखेको छ? हरेक कुरामा ट्याक्स बढाएर डबल डबल ट्रिपल 100%, 200, 300% यसरी ट्याक्स बढोत्तरी गरेर आज हामी सिक्किमे समाज कसरी उँभो लाग्ने हो? सरकार चलाउनु साह्रो परिरहेको छ। हामीले बाँड्न लगाएको होइनौ त्यो नोकरी। आज टुरिज्म व्यवसाय गर्नेहरूले, गाडी चलाएर खानेहरूले त्यो नोकरी बाँड्नु लगाएको थिएनौ। त्यो तपाईँहरूको पोलिसी हो। त्यो तपाईँहरूले आफ्नो गोजीबाट पे गर्नुहुन्छ कि होइन, तपाईँहरूको जग्गा जमिन बेचेर कसरी उहाँहरूलाई स्यालेरी दिनुहुन्छ, त्यो तपाईँहरूको समस्या हो। तर आज तपाईँहरूको समस्या पुरा गर्नको लागि आज हामी गरिबहरूलाई यति साह्रो नहेप्नुहोस्, यति साह्रो नसताउनुहोस्। आज गाडीको विषय लिएर म थुप्रै कुरा गर्न गइरहेको छु, धेरै अघिदेखि भइरहेको समस्याको कुराहरू लिएर। आज गान्तोकमा यस्तै एउटा चलन भयो, अहिले फेसबुकभरि, सामाजिक सञ्जालभरि, आज संसारभरि नै त्यो कुरा फैलिरहेको छ। सिक्किमको कुरा, हेलमेट लगाएर फोर व्हिलर कुदाउनु पर्ने अवस्था पुगिसकेको छ। के आधारमा एआई चलिँदैछ? एआई सञ्चालन कसले गर्दैछ? अचम्मको कुरा होइन, एउटा गाडीलाई हेलमेट फोर व्हिलर चलाउँदा पनि आज हेलमेट लगाएको छैन भनेर चलन हुँदैछ। यो अनि गाडी कुद्दै नकुदेको गाडीहरू जो घरमा थन्काइरहेको छ, आज त्यो गाडीहरूको चलन हुँदैछ। त्यो गाडीहरू जसले गाडी स्टार्टै गरेको छैन महिनौ दिनदेखि, जसको बुकिङै आएको छैन, बजारै पुगेको छैन, आज त्यो व्यक्तिहरूको मोबाइलमा ठ्याङ ठ्याङ मेसेज आउँदैछ, तिम्रो यति हजार फाइन, तिमीले यति सौ फाइन। हे परमेश्वरा, के गर्न खोज्नु भएको सरकारले यति साह्रो? आज किन सरकार यति साह्रो? आज मुख्यमन्त्री साहब आफै होइन माथि एसेम्ब्लीमा भावुक भएर उहाँ रुँदैछ। तपाईँको आँसु हामीलाई लाग्दैन सिधा भन्ने कुरा, तर आज गरिबको आँसु तपाईँलाई लाग्छ। हामीले तपाईँलाई रुवाएको छैनौँ। सिक्किमे समाजले त तपाईँलाई भारी मात्रामा भोट दिएर आज मुख्यमन्त्री बनाएको छ, तर आज मुख्यमन्त्री सदनमा रुनुपर्ने कारण के छ? आज तपाईँ त्यहाँ गएर रुएर के त्यही सिक्किम समाजलाई देखाउन चाहिरहनु भएको छ? आज तपाईँले त्यहाँ के हेप्दैछ कि बा तपाईँकै 32वटा एमएलएहरूले होइन? आज मुख्यमन्त्री त्यहाँ सदनमा गएर रुनु अवस्था छ भनेपछि सिक्किमे जनताको अवस्था के छ? आज सिक्किमे समाजको अवस्था के छ? सडकको अवस्था के छ? पानीको अवस्था के छ? अस्ति अब अहिले लग्जरी अथराइजेसनको विषयमा म विशेष कुरा गर्न चाहन्छु। जति पनि सिक्किमको ड्राइभर साथीहरू, गुरुजी साथीहरूले यो पीडा भोगिरहनु भएको छ, तपाईँहरूले यो कुरालाई तपाईँले एकदम ध्यान दिएर सुन्नुहोस्। आज सिक्किमे सरकार, सिक्किममा म विशेष म ट्रान्सपोर्ट डिपार्टको मोटर भेहिकल डिभिजनमा म के कुरा गरेर राख्न चाहन्छु भने, आज तपाईँले जुन प्रकारको लग्जरी अथराइजेसनको जुन इस्यु निकाल्नु भएको छ, के साह्रो बुद्धिमा लगाएको, आमामामा अचम्म नि। एउटा डिपार्टले अथराइजेसन दिन्छ, पुलिस डिपार्टमेन्टले फाइन गराउँछ। आज गाडीको नम्बर मेन्सन छैन भनेर 5000 फाइन गरिराखेको छ। अचम्म कुरा। त्यो हामीले दिएको होइन नि त, हामी आफै घरमा बनाएर लिएको होइन नि त्यो अथराइजेसन त, त्यो त सरकारले नै दिएको हो नि त। त्यो त सरकारै जिम्मेवारी हुनु पर्यो यसको लागि। आज मोटर भेहिकल डिभिजनको जुन चाहिँ फाइन भइरहेको छ, जुन प्रकारले पुलिस विभागले जुन चाहिँ फाइन गर्दैछ, लग्जरी अथराइजेसन लगेर गयो, लग्जरी अथराइजेसन दिन्छ यता मोटर भेहिकलले, त्यो लग्जरी अथराइजेसन निकाल्नु पनि कति धेरै दुःख छ। पञ्चायतकोमा जानु पर्यो, पञ्चायतले एनओसी दिन्छ, पुलिसकोमा गएर पिबिआर निकाल्नु पर्यो, त्यहाँदेखि फेरि माथि मोटर भेहिकल जानु पर्यो, त्यहाँ ब्याङ्कमा गएर बिआर काट्नु पर्ने, पञ्चायतकोमा पनि तिर्नुपर्छ, पुलिसकोमा जाँदा पनि ब्याङ्क बियर भर्नुपर्छ, त्यहाँदेखि भएन मोटर भेहिकललाई पनि 500 रुपियाँ तिर्नुपर्ने। अनि त्यो तिरे त ठिकै छ नि, अब त्यसमा चाहिँ मुनि नम्बर मेन्सन छैन अरे, हामीले दिएको हो त्यो। आज किन यति धेरै सताउँछ? आज ड्राइभिङ लाइसेन्स सप्लेट गर्ने को हो? ड्राइभिङ लाइसेन्स त्यो फ्याक्ट मान्छेहरूलाई जसको सिक्किमको एउटा कागज नभएकोलाई दिने हामी हो त? त्यो ड्राइभिङ लाइसेन्स दिने त उयो हो नि त, डिपार्टमेन्ट हो नि त, त्यो डिपार्टमेन्ट जिम्मेवारी हुनु पर्यो। आज दोकानको लाइसेन्स चेक गरेको जस्तै आज हरेक ड्राइभिङ लाइसेन्स चेक गर्ने समयमा त्यसरी तपाईँले इस्यु गरिदिनु भएको भए आज हामी सिक्किमे खाटी सिक्किमेलाई यस्तो दुःख हुँदैन थियो। आज हामीलाई कति धेरै दुःख। मेरोमा दुईवटा उयो छ, के भन्छ लग्जरी अथराइजेसन, एउटा गाडीको नम्बर मिलेन अरे, अर्को त 01, मैले मेरो गाडी पहिला 01 कुदाउँथेँ, अहिले 0 अर्को छ 07। अब म पाक्यौँ गएर बनाउनु पर्ने अवस्था। के गर्न चाहिरहेको आखिर? त्यो जुन चाहिँ लाइसेन्स छ नि, विदाउट सिओआई लाइसेन्स कसरी यहाँनिर दियो त सिक्किममा? हामीले दिएको हो। आज त्यो लाइसेन्स बाँड्ने तपाईँहरूले गर्दाखेरि आज सम्पूर्ण सिक्किमको खाँटी सिक्किमेहरूले दुःख पाइरहेको छ पैसा खानेले गर्दाखेरि। जुन जुन आरटिओ र एमबिआईहरूले पैसा खाएर चाहिँ आज बाहिरको व्यक्तिहरूलाई सिक्किमको लाइसेन्स दिनुभएको छ नि तपाईँको गोजी भर्नुको लागि। हामीलाई बेसी नबिच्काउनुहोस्, हामीलाई थाहा छ को कोले लाइसेन्स अपलोड गरेको छ, को कसकोमा छ। तपाईँहरूको माथि कारवाही गर्नुपर्छ, अब हुँदैन यसरी। किन तपाईँहरूले आज एउटा डिपार्टले लाइसेन्स दिन्छ, अर्को डिपार्टले चलन गर्छ? के हामी ड्राइभरहरू चाहिँ तपाईँको मादल हो र यता र उताबाट बजाउने? बारम्बार हरेक कुरामा ट्याक्समाथि ट्याक्स थपेको थपेकै थपेको थपेकै। आज एउटा हेलमेट लाएन भनेर चलन हुँदैछ। अचम्मको कुरा, नर्थ सिक्किम त ड्राइभर जानै मान्नु छोड्यो। आज नर्थ सिक्किमले टुरिज्म बढाउने कुरा गर्नुहुन्छ, नर्थ सिक्किमको रोडको अवस्था कति बिजोग छ। नर्थ सिक्किमको विशेष म फिफनहरूलाई म बिन्ती गर्न चाहन्छु, तपाईँहरूले भनिदिनुहोस् चेकपोस्टमा आएर यति साह्रो नसताउनु भनेर ड्राइभरहरूलाई। फिफनहरूको त धेरै चल्छ माथि त, होइन? आज हेर्नु त तल तुङको चेकपोस्टको त्यहाँ डङ्को डङ बिचरा गाडीलाई चलन माथि चलन, चलन माथि चलन, 15,000सम्म पुगिसक्यो। अचम्मको कुरा, बिहान उँभो जाँदा चलन गर्छ, भोलि फर्केर आउँदा पनि गर्दैछ अरे। त्यहाँ माथि चुङथाङमा माथि के भन्छ गुरुडोङमारमा त्यहाँनिर उयो बनिन्छ लग्जरी अथराइजेसन, युङथाङ भ्यालीमा बनिन्छ, ऊ फर्केर गान्तोक त आइपुग्नु पर्यो नि। 2 night 3 night 4 night जान्छ यहाँबाट टुरिस्ट लिएर। आज किन यति साह्रो ड्राइभरहरूलाई सताउनु हुँदैछ? अब हामी सिक्किमको सम्पूर्ण ड्राइभरहरूमा आह्वान गर्न चाहन्छु, यो ट्याक्स बढ्दो ट्याक्स र बढ्दो फाइनको लागि अब हामीले सिक्किममा स्ट्राइक गर्नुपर्छ। 2 दिन गाडी नचलाउँदा केही हुँदैन। हामी लकडाउनमा वर्षौँ दिन त बस्यौँ, 2 दिन गाडी थन्काइदिनुपर्छ सबैजनाले। तपाईँ झन्डा लाएर, एसकेएमको झन्डा लाएर त तपाईँलाई फाइन छोड्नेवाला छैन। एसकेएमको टेबलले अगाडि यत्रो गाडीमा बनेटमा टालेर जानुहोस् न, तपाईँलाई छोड्नेवाला छैन। तर आज सिक्किमे जातिलाई नोक्सान हुँदैछ नि त यहाँनिर। आज तपाईँ हामी सिक्किमको होइनौँ। आज हाम्रो लाइसेन्स हुँदा हुँदै त्यहाँदेखि सिओआई पनि बुझाउनु पर्ने, भोट कार्ड पनि बुझाउनु पर्ने, आज भएन पञ्चायतकोबाट एनओसी लानुपर्ने, पुलिसकोबाट पिबिआर निकाल्नु पर्ने। किन आज यति साह्रो सताउनुहुन्छ? त्यो हुँदा हुँदै पनि चलन हुँदैछ। नम्बर छैन तिम्रो गाडीको, यहाँ नम्बर मेन्सन छैन तिम्रो यहाँनिर गाडीको नम्बर मेन्सन छैन भनेर एक चलन। अर्को त तिम्रो A01 गाडी रहेछ, तिम्रो त यो त नाम्चीबाट निकालेको रहेछ, यो के भन्छ अथोराइजेसन दिनेको गल्ती हो नि त। किन दिएको त डिपार्टमेन्टले? पहिला दिनेको गल्ती हो नि त त्यो, हो किन भन्नुहोस् त? दिनेको गल्ती हो नि, हामीले त मागेको हो, एप्लिकेसन बुझाउँछौँ, आरटिओ साहब एमबिए साहब मलाई अथोराइजेसन दिनुहोस् भन्दा किन दिनु? त्यहाँनिर दिँदै नदिएको भए त केही हुँदैन थियो नि त। आज दिने, तिमी जाऊ तिम्रो 01 गाडी रहेछ गान्तोकमा गएर निकाल भनेको त त्यो मान्छेले गान्तोकमा गएर निकाल्थ्यो नि त। तपाईँलाई जतिखेर पैसा चाहिन्छ थाप्ने एउटा डिपार्टले र अर्को डिपार्टले फेरि चलन गर्दैछ आज ड्राइभरहरूलाई। किन सिक्किममा आज यति साह्रो भइरहेको छ? अचम्म लाग्दो कुरा। सरकारको पोलिसीहरू हेर्नु, मेरो रुख मेरो सम्पत्ति जस्तो पोलिसी निकाल्यो। आज तपाईँ गान्तोकको निम्तो गान्तोकको वरिपरि एउटा गुराँस रोपेर हजारौँ मिडिया बोलाएर तपाईँ देखाउनुहुन्छ, तर आज हेर्नुहोस् त धुप्पीको रुख फाँडेको होला, त्यसको कानुन के होला, फाँड्नुपर्छ होला, तर हामी जान्दैनौँ, हामी त लाटा हिसाबमा हेर्छौँ। एउटा नानी जन्म्यो भने 108वटा रुख रोप्नुपर्ने, तर काट्ने चाहिँ तपाईँहरू, त्यसको फाइदा उठाउने चाहिँ।
आज किन धुप्पी फाड्नु हुँदैछ? त्यसै पनि यहाँ ग्लोबल वार्मिङ बढ्यो अरे, सिक्किममा कुनी के भयो, समयमा पानी पर्दैन, समयमा यहाँ घाम लाग्दैन, कुनी के दुनियाँ कुरा भइरहेको छ, यहाँ समयमा उत्पादन भएको छैन। आज यस्तो कुराहरूमा किन तपाईँ नियन्त्रण लिनुहुन्न? किन सिरियस हुनुहुन्न? सरकार किन यो कुरामा सिरियस छैन? आज तपाईँ रावङलाको तेर्सो हिँड्नुहोस् त, रुख फाँडेको। हिजो पनि मैले एउटा भिडियो अपलोड गरेको थिएँ, माया लाग्दो एक खालको तारा लगाएको छ, आमामामा फरेस्टको मान्छेहरू रुख फाड्नु माया लाग्दैन तपाईँलाई? झे पारेर त्यो मेसिन त माया लाग्दो, माया लाग्दो, म त आँसु आयो त्यो देखेर। कति साल भयो तपाईँले रुख फाड्नु थाल्नु भएको? मेरो रुख मेरो सम्पत्ति, एउटा गुराँस रोपेर हजारौँवटा धुपी फाँडेर हुन्छ होइन? आज हामी गरिबले चाह्यो भने मेरै बारीको एउटा रुख काट्नु पर्यो भने, मेरै बारीको सानो एउटा घर बनाउनु पर्यो भने रुख काट्नु हजारौँ फर्मालिटी हामीले भोग्नुपर्छ त्यहाँनिर। यहाँ जा, त्यहाँ जा, त्यो कुनी के काट, त्यहाँ बियर भर्यो, त्यहाँदेखि चपरासी लैजा रे, मार्किङ अर्डर, दुनियाँ छ। तर आज सरकारले त्यो ड्याङको ड्याङ सिक्किमभरिको मेसिन थुपारेर आज रुख काट्दैछ। के को लागि? के आपत्ति आइपर्दैछ सरकारमा यति साह्रो रुख फाड्ने? आज किन सरकार सिरियस छैन? अस्ति पनि हामीले कुरा सुनिसकेका छौँ होइन, सिक्किममा 4 प्रकारको मान्छे बस्छ भनेर, जसको एउटाको सिओआई छ, अर्कोको आरसी छ, एउटाको भोट कार्डमा छ, एउटाको केही पनि छैन भन्ने विषय लिएर हामीले सुनेको छौँ यो कुरामा। आज हेर्नुहोस् त, त्यो बिचरा त्यो भैयाहरूलाई त्यो को पहिला किन बन्द नगरेको त? को थियो त सरकारमा? तपाईँहरू हुनुहुन्थ्यो त पूर्व सरकारमा। आजको मुख्यमन्त्री पनि त्यति बेला उहाँ नै त मन्त्री हुनुहुन्थ्यो, उहाँले मन्त्री नगरेको हो र एसडिएफ पालोमा? उहाँले त्यतिखेरै त्यो पोलिसी अप्नाएको भए आज त्यो भैयाहरू कहाँ जाओस्? तिनीहरूको भोट कार्ड त बोकिरहेको छ, देखिरहेछौँ। मिडिया जाँदा सोधेछ, तपाईँको त्यो लट्री केले बनाए बेचे, कसले, तिम्रो के छ सिक्किमको? भोट कार्ड छ। अन्त त्यो दिने को हामी हो? आज त्यो भैयाहरूलाई हेर्नु त कति बिजोग छ, उहाँहरू कहाँ जाओस्? दिनभरि दोकान थुनेर राख्नुपर्ने, राति मात्रै खोल्दैछ, किन भन्दा चेकिङ आउँछ। हामीले भोट दिएको थियो मुख्यमन्त्रीलाई भनेर उहाँहरू रुँदैछ। पाप लाग्छ है, तपाईँ सदनमा रुको आँसु जनतालाई लाग्दैन, तर जनताको आँसु त्यो पक्का लाग्छ नि। फेरि याद गरिराख्नुहोस्, समय आउँछ। आज हेर्नुहोस्, गाउँ बस्तीमा अलिअलि उयो रोप्ने आलु, मटर, खोर्सानी होइन, के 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 साग सब्जी धनियाँ पत्ता रोप्नेहरू आज तपाईँहरू अब बजारमा बेच्नु जानुभयो भने अब 1 तारिकदेखि तपाईँको लाइसेन्स चाहिन्छ। सिक्किमे समाज जाग्नुहोस्, उठ्नुहोस्, बेसी डराउनु हुँदैन। के को लागि डराउने? आफूले बनाएको सरकार हाम्रो सरकार हो। अब तपाईँहरूले बेच्नु पाउनुहुन्न अब बजारमा गएर। अब तपाईँहरूले उयो लाइसेन्स बनाउनु पर्छ। आफ्नो बारीमा रोपेको, आफ्नो देश, आफ्नो राज्यभित्र, आफ्नो स्टेटभित्र आफैले रोपेको सब्जी बेच्नु अब तपाईँ लाइसेन्स बनाउनु पर्छ सरकारले। तर त्यसको लागि कहीँ हाट बजार सुरक्षित बनाइदिएको छ, कहीँ बनाएको छ भने भन्नुहोस्। सिङताममा हेर्नुहोस् कति बिजोकले सब्जी बेच्छ, राम्फूमा हेर्नुहोस्, नाम्चीमा हेर्नुहोस्, गेजिङमा हेर्नुहोस्, गाउँ बस्तीको मान्छेले कसरी साग सब्जी बेच्दैछ। आज वर्तमान सरकारको हजारौं साथीहरू फेसबुक लाइभ आएर अन्य पार्टीहरूलाई गाली गर्नुहुन्छ, त्यो विषयमा बोल्नुहोस् न, सरकारलाई बिन्ती गर्नुहोस्। मेरो गाउँको आमाले दुःख पायो, मेरो गाउँको दिदीहरूले दाजुहरूले अलिअलि रोपेको साग सब्जी लगेर बेचेर हप्ताभरि खाने सौदा लिएर आउने व्यक्तिहरूले अब लाइसेन्स बनाउनु पर्छ। यस्तो व्यवस्था किन बनाउँदैछ सरकारले? के को लागि सरकार बनाइन्छ? के बारम्बार यो कुरा सताइनको लागि? अचम्म छ त। बारम्बार गाडीले ट्याक्स, चलन, त्यो माथि विभिन्न कुरा। हामी होइनौ त्यो कानुन बनाउने। हिजो त्यो ड्राइभिङ लाइसेन्स इस्यु गर्ने हामी होइनौ। हिजो त्यो भैयाहरूलाई त्यो दोकान थाप्नु दिने हामी होइनौ। सिक्किमे जनता गरिब जनता होइन, तपाईँहरू हो। सरकारमा तपाईँहरू हुनुहुन्थ्यो। आज तपाईँहरूले किन सताउनुहुन्छ यसरी? सिक्किमको मान्छेलाई पहिला सिकाउनु पर्यो नि, यहाँको जवानहरूलाई बलियो बनाउनु पर्यो। हाम्रोहरूलाई चाहिँ वान जब वान फ्यामिली जस्तो नोकरी दिएर बोल्नै नहुने, सासै फेर्नु नहुने, मेरो एउटा फोटो खिचौँ न मसँग भन्दा फोटो खिच्नु नमान्ने अवस्था बनाएको छ। तर आज दोकान बन्द गराएर लु यहाँको चलाउनु सक्छ, यहाँको सक्षम बनाएको छ सरकारले, यस्तो ट्रेनिङ दिएको छ, कहिले यस्तो पोलिसी दिएको छ, दोकान कसरी चलाउनु पर्छ, दोकान के हो, दोकानमा बिजनेस कसरी कहाँबाट सस्तो पाइन्छ भन्ने कुरा कुनै दिन सिक्किम समाजलाई बुझाएको छ, सिक्किमे युवाहरूलाई बुझाएको छ? सिक्किमे युवाहरूलाई त नोकरी दिएर प्यारालाइज बनाएर 9,000मा थन्काएर राख्नु भएको छ। रेगुलर जस्तो रेगुलर गर्छु भनेर विभिन्न पोलिसी बनाएर बिचराहरूले कति कति पैसा तिरेर गाडी भाडा तिरेर रम्फू आयो, भरोसा सम्मेलन माथि रातभरि नसुती गान्तोकको पाल्जोर स्टेडियमको ग्राउन्डमा अर्डर थाप्नुको लागि त्यहाँ लाइनमा बस्यो। खोइ अहिलेसम्म रेगुलरको पैसा पाएको? सरकार दुईटा बजेट सेसन बसिसक्यो। किन आज त्यो व्यक्तिहरूलाई, त्यो नानीहरूलाई, त्यो युवाहरूलाई तपाईँले किन बिजनेसको कुरा सिकाउनुहुन्न? आज त्यत्रो त्यत्रो कुरा गर्नुहुन्छ तपाईँले, कुनै कति लाख पैसा दिए, कुनै के गरे, त्यति पैसा दिएर एउटा होटेललाई लिज गर्नु सिकाउनुहोस् न। सिक्किमको मान्छेले होटेल लिज गर्नु सक्छ? आज त्यति 1 लाख एकजनालाई तपाईँले 5 लाख रुपियाँ पैसा दिनुहोस्, लोन दिनुहोस्, अनि एउटा लाचुङको एउटा होटेल उसलाई लिजमा दिलाइदिनुहोस्, अनि उसले होटेल पनि चलाउँदै गर्छ, सरकारले आफ्नो लोन पनि तिर्दै गर्छ र उसको जीवन पनि चल्दै गर्छ। आज यो कुरामा त चिन्तित छैन सरकार। खालि हामीले यो दियौँ त्यो दियौँ यो बाँड्यो, एउटा आज एउटा आमा योजना पर्खेर बस्ने गाउँलेको अवस्था छ। 5वटा भयो अरे एमआर बुझाएको, नरेगाको पैसा पसेको छैन गाउँ बस्तीमा। कति धेरै मानिसको तनाव छ अहिले। मुख्यमन्त्री आफै रुँदैछ सदनमा, भनेपछि हामी गरिब जनताहरू के गर्दैछौँ होला? आदरणीय सम्माननीय मुख्यमन्त्रीलाई म दुई हात जोडेर बिन्ती गर्छु, सिक्किममा त अब अरू कसैको चल्दैन, मुख्यमन्त्रीको मात्रै त चल्छ। यस्तो पोलिसीहरू बन्द गरिदिनुहोस्, साह्रै बिजोग भयो। बल्ल बल्ल टुरिस्ट आउनु थालेको, जाउँ त रोटै घिन लाग्दो एक त, अर्कोतिर फेरि पुलिसले चलन ठोकेको ठोकेकै। अनि म सम्पूर्ण सिक्किमे चालकहरूलाई पनि यहाँबाट बिन्ती गर्न चाहन्छु, हिजो जस्तै एक दुईवटा भिडियोहरू भाइरल भइरहेको थियो, सबै त छँदै छैन, 1%, 0.01% छ। एक दुईजना साथीहरूले मातेर गाडी कुदाइरहेको छ। तपाईँहरूलाई बिन्ती गर्छु, बेलुका खानुहोस्, लडी गइचल पल्टी गोजा खानुहोस्, कसैले केही गर्दैन। तर बाहिरबाट आउने हाम्रो पर्यटकहरूलाई हामी राम्रो सेवा दिउँ, राम्रो सत्कार दिउँ, होइन? हाम्रो सिक्किमको यहाँको जति पनि कुराहरू छ नि, राम्रो कुराहरू उहाँहरूलाई देखाउँ, बुझाउँ यहाँको विषयमा, होइन? तर उहाँहरूलाई हामी मिसगाइड नगरौँ, मातेर उहाँहरूलाई टेन्सनमा गाडी नकुदाइदिउँ। बिचराहरू घुम्नु आएको, उहाँहरूको पनि परिवार छ, फ्यामिली छ। यो कुरा सम्पूर्ण सिक्किमे चालकहरूले बुझिदिने म अनुरोध पनि गर्न चाहन्छु। तर सरकारसँग म के बिन्ती गर्न चाहन्छु भने अहिले जुन प्रकारले नर्थ सिक्किममा मङ्गनदेखि उता जति पनि चलन भइरहेको छ, म यदि यो मेरो भिडियो नर्थ सिक्किमसम्म पुग्छ भने आदरणीय फिप्पनहरूलाई म दुई हात जोडेर बिन्ती गर्न चाहन्छु, तपाईँले चेकपोस्टमा आएर भनिदिनुहोस्, नभए आउँदैन है टुरिस्ट, हामी आउँदैनौँ ड्राइभरहरू लाचुङ लाचेन कोही आउँदैन। अब कति धेरै चलन गरिराखेको छ त्यहाँनिर, होइन? हामी त चाहन्छौँ नि सिक्किमको टुरिज्म बढेको, लाचुङमा टुरिस्ट लानु मन पराउँछौँ, लाचेनमा टुरिस्ट लानु मन पराउँछौँ, तर पुलिसको दग्दीले गर्दाखेरि आज ड्राइभरहरू कोही जानु मान्दैन, बि जाँदैन त्यता त हुँदैन। आज एउटा लग्जरी अथोराइजेसनको लागि सरकारले थुप्रो पोलिसी बनायो। अस्ति त कुनै के हुनेलाई पनि दिइहाल्ने, कुनै के हुनेलाई आरसीलाई पनि दिने, यता भोट मत काट्नु हुनेलाई पनि दिने, तर आज त्यो कुराहरूमा पनि रोकवाट भइरहेको छ। अनि त्यो व्यक्तिहरूको लागि म सरकारसँग निवेदन गर्न चाहन्छु, जोहरूको भोट कार्ड मात्रै छ तिनीहरूलाई पनि तपाईँले लग्जरी अथोराइजेसन दिनुहोस्। अनि लग्जरी गाडी धेरै लोनमा छ, ऋणमा छ, हो, त्यसले गर्दाखेरि त्यो ऋण चाहिँ त्यो लोन चाहिँ माफी गर्नलाई मालिकले ड्राइभर राखेको छ, 5,000 10,000 चलन भइरहेको छ, अनलाइन चलन डङको डङ, लो यसरी तिर्नु सक्दैनौ। अनि जुन चाहिँ पल्युसनको जुन प्रकारले बढेको छ, गाडी ओनरसिप चेन्ज गर्ने जुन चाहिँ फी बढेर गएको छ, त्यसमा पनि नियन्त्रण गरिदिनुहोस्। हामी गरिब मर्छौँ, हामी गरिब मर्छौँ। के छ र, एउटा गाडी छ, त्यो पनि त थामिन सक्नु। क्याब पार्टी जति भुके तापनि केही खुल्क्याउँदैन चोरहरू। रोहित चामलिङज्यू, तपाईँको यो फेक एकाउन्ट हो कि यो के हो? मैले पार्टीको भोट मागेको छुइनँ है यहाँनिर, तपाईँको लागि पनि बोल्दैछु, तपाईँको भाइ बहिनीको लागि बोल्दैछु। मैले भोट मागेको छुइनँ यहाँनिर। समय आउँछ भोट माग्ने, माग्नै पर्दैन अब त सिक्किमे जनतालाई भोट। तर हेर्नुहोस्, यस्तो घिनलाग्दो कमेन्ट गरेर तपाईँ कुन चाहिँ पार्टीको हुनुहुन्छ, के गतिलो कुरा गर्नुहुन्छ? वर्तमान पार्टीको कुरा गर्नुभएको सरकारको? कति धेरै जनतालाई सताउनु भएको छ तपाईँहरूले, थाहा छ? रुइराखेको छ आज जनताहरू।
म व्यक्तिको फाइदाको लागि बोलेको छैन यहाँबाट, तपाईँहरूको गाली खानुको लागि। हामी चाहन्छौँ सिक्किम राम्रो होस् भनेर। सिक्किमे युवाहरूले दुःख पाउनु हुँदैन। कति धेरै बिजोग छ मान्छेहरूलाई। तपाईँलाई थाहा छ 5000 पैसा कमाउनु कति साह्रो छ गाडीमा? गाडीमा 5000 पैसा कमाउनुलाई 3 देखि 4 दिन लाग्छ। अनि त्यो पैसा चाहिँ सरकारलाई फाइनको रूपमा बुझाउनु कति गाह्रो छ। तपाईँ त्यस्तो ओभर कमेन्ट नगर्नुहोस्। आउँछ हामीलाई पार्टीको कुरा गर्नु, आउनुहोस्, डिबेट खेल्छु तपाईँसँग त बसेर। पार्टीको कुरा गर्नुहुन्छ भने के जान्नु भएको छ तपाईँले पार्टीको बारेमा र अरूलाई यसरी कमेन्ट गर्नुहुन्छ? पार्टीको कुरा गर्नु हामीलाई नसिकाउनुहोस्। तपाईँहरू झन्डा बोकेको होला, हामी नीति बोकेको मान्छेहरू हौँ। नीति र सिद्धान्तको कुरा गर्छ, झन्डाको बोकेर हामी ठुलो कुरा गर्नेवाला छैनौँ। तर आज सिक्किमे समाजलाई बिजोग छ, सिक्किमे आमाहरू रुँदैछ, सिक्किमको आमाहरू आज सब्जी बेच्नु बजारमा पाउनु नपाउने अवस्था भएको छ। सिक्किमको त्यो गरिब त्यो भैयाहरू वर्षौंदेखि यहाँ बस्नेहरू, जसको आरसी हुनेहरू, उनीहरू आज अरूको लाइसेन्स चलाएर घर गुजारा चलाइरहेको व्यक्तिहरू रुँदैछ। हावाको बगम फुसे कमेन्ट गरेर तपाईँ ठुलो कुरा नगर्नुहोस्। होला तपाईँको पार्टीको ठुलो औदा छ भने गरेर देखाउनुहोस् न, अन्त काम गरेर देखाउनुहोस्, हामी सम्मान गर्छौँ। मेरो गाउँको तर्फबाट विशेष क्षेत्र विधायक हाम्रो भोजराज सर अनि माननीय मन्त्री भोजराज सर अनि हाम्रो आदरणीय पञ्चायत अनि सिक्किमका रोड एन्ड ब्रिजका मन्त्रीलाई मेरो व्यक्तिगत तर्फबाट र मेरो गाउँको तर्फबाट धेरै धन्यवाद। युगौँदेखि मेरो गाउँमा सडक थिएन, अहिले भर्खर मात्रै रोड खनेर आउँदै रहेछ। सरकारलाई एकदम धन्यवाद छ त्यो कुरामा। हामी कालोलाई कालो, सेतोलाई सेतो भन्ने व्यक्ति हौँ। गाउँमा रोड आउँदैछ एकदम। मेरो गाउँमा कतिजना मान्छे मर्यो त्यो समयमा सडकमा पुर्याउन नपुग्दाखेरि। आज सडक आउँदैछ गाउँमा, हामी थ्याङ्कफुल छौँ त्यो कुरामा। पार्टीको कुरा गर्न हामीलाई नसिकाउनुहोस्, म तपाईँलाई भन्दैछु रोहितज्यू, समय आउँछ पार्टीको कुरा गर्ने पनि, तर आज जाति बिजोग भएको छ नि यहाँनिर। जाति मैले भोट मागेको छुइनँ यहाँ आएर, तर जुन कुरामा सिक्किमे समाजलाई यहाँनिर अन्याय हुँदैछ, न्यायपूर्वक सरकार चलाइदिया जाओस् भन्ने मात्रै मेरो रिक्वेस्ट हो, अरू केही छैन। तपाईँहरू हामीलाई पार्टीको कुरा गर्न नसिकाउनुहोस्। पार्टीको कुरा गर्नुहुन्छ भने आउनुहोस्, वान टु वान बसेर डिबेट गरौँ, बसेर बोलौँ, बातचित गरौँ। पार्टीको विषयमा तपाईँले के बुझ्नु भएको छ? आज तर जाति बिजोग छ नि सिक्किमे, सिक्किमे युवाहरू बिजोग छ। गाडी चलाएर खाँदै गरेकोले गाडी चलाउनु छोड्यो। आज लग्जरी गाडीमा ड्राइभरै पाउँदैन, साह्रो बेसी सतायो भनेर सबै ट्याक्सीमा गइहाल्यो, कोही केमा गइहाल्यो। आज म त्यो विषयमा बोलिराखेको छु, मेरो व्यक्तिगत फाइदाको लागि होइन। यहाँ म क्याब पार्टीको फाइदाको लागि बोलेको छुइनँ। क्याब पार्टीलाई भोट दिने समय यो होइन, 2029मा हो, समयमा हामी माग्छौँ भोट। तर आज सिक्किमे जनता यति बिजोक हुँदाखेरि तपाईँहरू बगमफुसे कमेन्ट गरेर आफूलाई गर्व नगर्नुहोस्। हामी सिक्किमलाई बचाउन चाहन्छौँ, सिक्किमेलाई बचाउन चाहन्छौँ। सिक्किमे राम्रो होस्, सिक्किममा बस्दा मेरो घरमा मेरो गाउँमा बस्दा म गर्वसँग बस्नु पाऊँ भन्ने मात्रै हाम्रो कुरा हो। सम्पूर्ण सिक्किमे समाजले जतिले मेरो भिडियो हेर्नुहुन्छ तपाईँले प्रशस्त सेयर गर्नुहोस्। यदि तपाईँहरूलाई समस्या छैन भने, तर सबैले आँट्यो भने केही पनि हुनेवाला छैन। नेपाललाई हेर्नुहोस्, आज जनता आँटी हुनुपर्छ। बनायो त बङ्गलादेश बनियो त, होला एक दुईजनाको ज्यान गयो, तर आज राम्रो सरकार बनाएर छाड्यो नि त, व्यवस्था ठिक ल्याएर छाड्यो। आज हाम्रो पनि व्यवस्था बनिनुपर्छ भन्ने मात्रै हाम्रो कुरा हो। निम्तोक ग्याङको आसपास दुई चारवटा गुराँस रोपेर हजारौँ मिडिया बोलाएर आज हुँदैन। जङ्गलमा चाहिँ भस्मे फडाइ, फारसमा चाहिँ भस्मे फडाइ गरिराखेको छ रुखहरू चाहिँ, यो पाराले हुँदैन। त्यसैले गर्दाखेरि सम्पूर्ण मेरो साथीहरूलाई जतिजनाले मलाई यो विषयमा भनिदिनुहोस् भन्ने थियो, कहाँसम्म सुनवाई हुन्छ त्यो म सरकारलाई दुई हात जोडेर बिन्ती गर्न चाहन्छु। अनि यो फाइनहरू एकदम घटाइदिनुहोस् है। तपाईँले पहिला सरकार बनाउनु हुँदा मुख्यमन्त्री साहबले भन्नुभएको त्यति बेला 500 रुपियाँ छ गाडीको फाइन, म 100 रुपियाँ बनाउँछु भन्नुभएको। त्यो आधारमा सिक्किमको ड्राइभरहरूले तपाईँलाई धेरै सघाएको छ। त्यो आधारमा म आज तपाईँलाई बिन्ती गर्न चाहन्छु, त्यो 5000 फाइनहरू घटाइदिनुहोस्, चेकपोस्टतिर भनिदिनुहोस्। साह्रै बेसी बाटोमा टेन्सन छ, गाडी चलाइसक्दा मनमा ढुक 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 सर हिँड्नुपर्छ, ला के पो भइहाल्छ कि भन्ने कुरा लिएर।
म यो कुरा तपाईँहरूमाथि राख्न चाहन्छु। अनि म फेरि अन्तिममा एकपल्ट अघि मैले भने हाम्रो भिरगाउँ खोलाघारी वार्ड है, 10 पप्लोक अन्तर्गत तिङ्रीथाङ जिपियु खोलाघारी वार्ड भिरगाउँमा सडक युगौँदेखि थिएन, युगौँदेखि नै थिएन। हामी यहाँ 12-15 घर बस्छौँ, यहाँ कतिले गाउँै छोडेर गइसक्यो सडक नभएकोले गर्दाखेरि। गाउँमा सर्नाटा छाइरहेको छ, खेतीपाती गर्ने मान्छेहरू सबै सहरतिर गएर रेन्टमा बस्छ हो। त्यस्तो ठाउँमा तपाईँले सडक ल्याइदिनु भयो भोजराज सरलाई एकदम धेरै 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 धन्यवाद छ। तपाईँ हाम्रो एरिया एमएलए को हुनुहुन्छ है, तपाईँलाई धेरै धन्यवाद छ। अनि यहाँ हाम्रो गाउँको सबै युवाहरूले तपाईँहरूलाई सघाएको छ, भोट दिएको छ है। सिवाय म त जे छ त्यही भन्छु है। अनि मैले कुनै पनि त्यस्तो अरू मैले फेसिलिटी मागेको पनि छुइनँ, तर मलाई गाउँमा सडक चाहिएको थियो, गाउँमा रोड पठाइदिनु भएछ, धन्यवाद, एकदम तपाईँलाई धन्यवाद दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। अनि विशेष गरी ट्रान्सपोर्ट डिपार्टका सेक्रेटरी महोदयलाई अनि यता मोटर भेहिकललाई बिन्ती गर्न चाहन्छु, यो जति पनि ट्याक्सेसनहरू छ यसलाई तपाईँले केही हदसम्म मिलाइदिनुहोस् ताकि हामी सिक्किमेलाई राम्रो होस्। अनि बजारमा जति सागसब्जी बेच्नेहरूलाई सजिलोसँग सागसब्जी बेच्ने अनुरोध गर्न चाहन्छु। त्यति हामी सिक्किमेलाई त्यति अधिकारसँग चाहिँ बाँच्न दिनुहोस् भनेर यहाँबाट बिन्ती गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।